प्रदेश सदस्य स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। वास्तवमा भन्ने हो भने मैले धेरै पहिलादेखि नै एकीकृत समाजवादी पार्टीलाई एकदम नजिकबाट निहालिरहेको थिएँ। कमरेड माधव कुमार नेपालको विचार र क्रान्तिकारी लाइनले म चाहिँ एकदम प्रभावित थिएँ। जस्तै केपी ओलीले दुईचोटि संसद विघटन गर्दा, हत्या गर्दा पनि उहाँले केपी ओलीको विरुद्धमा, भनौँ न तानाशाहीको विरुद्धमा उहाँले जुन खालको आफ्नो शक्ति प्रदर्शन गर्नुभयो र साथसाथै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्नको लागि उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, संविधान सभा बनाउँदा, संविधान सभामा संविधान बनाउँदा होस् वा अरू बेला प्रतिगमन विरुद्धको एउटा आन्दोलन, सशक्त आन्दोलनमा होस्, र देशको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। केपी ओलीको तानाशाहीको विरुद्धमा उहाँले जुन खालको एउटा कमान्डरको भूमिका निर्वाह गरेर उहाँलाई परास्त गर्ने, केपी ओलीको विरुद्धमा, केपी ओली गलत गलत विचारको विरुद्धमा उहाँले सशक्त आवाज उठाउँदै अहिले आफ्नै क्रान्तिकारी एकीकृत समाजवादी पार्टी, त्यो पनि नाममा मात्रै त्यो सीमित छैन, क्रान्तिकारी व्यवहार, क्रान्तिकारी विधि र पद्धतिलाई पक्रिँदै उहाँले जुन खालको एउटा पार्टी निर्माण गर्दै हुनुहुन्छ, यो भनेको हाम्रो भविष्य हो। अब वर्तमान हामी कहाँ जान्छौँ? अब पार्टीले लिने नीति र पार्टीले लिने क्रान्तिकारी लाइनबाट जनतालाई एउटा आमूल परिवर्तनको निमित्त सशक्त बनाउँदै उहाँले जुन खालको क्रान्तिकारी लाइनबाट चाहिँ उहाँले नयाँ पार्टी बनाउनु भयो, यति छिटै यति शक्तिशाली भयो कि यो पार्टी जनतामा चाहिँ एकदमै समाजसेवीको तरिकाले अहिले जस्तै प्रेम आले मन्त्री हुनुहुन्छ, उहाँ पर्यटन मन्त्री, उहाँले यति राम्रो काम गर्दै हुनुहुन्छ। उहाँले समाजवादी पार्टीको नाम राख्ने गरेर अब त लाग्छ कि मैले सोचिरहेको छु यस्तै गरेर चाहिँ समाजवादी पार्टीमा चाहिँ आकर्षित हुने व्यक्तिहरू यतिकै रोकिनेवाला छैन। यो कन्टिन्यू समाजवादी पार्टीमा आबद्ध हुँदै यो पार्टी अब आउने चुनावमा चाहिँ सशक्त भएर लगभग बहुमत त हामीले अलिकति भर्खर सुरुवात भएको हिसाबले चाहिँ बहुमत अलि नआउन सक्छ। जे भयो भने केपी ओलीलाई टप्ने हिसाबले केपी ओलीलाई चाहिँ केपी ओलीको पार्टी एमाले भन्दा यो पार्टी अगाडि आउने सम्भावना मैले धेरै देखेको छु।